हाई दर्शक नमस्ते। है, म चन्द्र पाखी यहाँलाई मेरो भ्लगमा मैले फेरि स्वागत गर्न चाहेँ। र आज चाहिँ म के गर्न जाँदैछु भन्दाखेरि आज चाहिँ म कुकिङ गर्दैछु है साथीहरू, है त। मिलाई मिलाई कुरा बुझ्नुभयो। यहाँ चाहिँ अब यसरी चिकन, यहाँ चाहिँ यसरी अब चिकन पकाउँछु है साथी है। यसलाई यसरी मजाले, ओहो डर लाग्छ कि क्या हो है साथी हो। यहाँ हेर्नु त, यो चिकन आज भेराइटी बन्दैछ है साथी हो। मेरो घरमा चाहिँ है म आफै कुक बन्दैछु के साथी हो। तपाईँहरूलाई कतिलाई यस्तो चिकन बनाउन आउँछ कि आउँदैन, प्याट्ट लाएर कमेन्ट गर्नु होला है साथी है। यो चिकन भइहाल्यो होइन। त्यसपछि मैले यहाँ पिस्दैछु है। यो चाहिँ अब मेरो नेपालकै अर्ग्यानिक सिलौटो हो कि सिलौटो कुरा बुझ्दा मैले के अरे चिन्नुभयो होला कति साथीहरूले होइन। यो सिलौटोमा मजाले नेपालबाट ल्याएको अर्ग्यानिक डल्ले खोर्सानी र यहाँको खोर्सानी अलिकति मिसाएको छु। अनि यो जिरा है साथी, अब जिरामा चाहिँ यो एड गर्दैछु है साथीहरू। मैले यो अब जिरामा चाहिँ लसुन एड गरिसकेँ होइन। अब यसलाई मजाले यसरी पिस्नु पऱ्यो कि साथी है। यसलाई चाहिँ धुलो पिठो बनाउनु पऱ्यो कि, रिस उठेको जत्तिकै कि मलाई त रिस उठ्दैन यार। यसलाई यसरी धुलो पिठो बनाउनु पर्छ है साथी हो। ल हेर्दै जानुहोस् है, यसलाई म कसरी धुलो पिठो बनाउँछु भन्ने कुरा चाहिँ तपाईँहरूले भिडियोमा हेर्नु होला है त। मिलाई मिलाई है, अलिकति गाह्रो भयो भनेपछि यसमा यो चाहिँ नुन है साथी हो। अलिकति मैले यसमा नुन पनि एड गरिदिएँ, अलिक पिस्नलाई गाह्रो भयो होइन। यहाँ हेर्नुहोस् है, अब नुन हालेपछि मजाले पिसिन्छ होला जहाँसम्म लाग्छ मलाई। कुरो बुझ्नुभयो? गाह्रो छ नि त हो साथी हो, गाह्रो छ। त्यसपछि यहाँ फेरि गर्नु लागि कि हो यार, मजाले आफ्नै हातले बनाएको चिकन र चामलको भात मिलाई मिलाई खाने है साथीहरू आज चाहिँ। कुरा बुझ्नुभयो? ल हेर्नुहोस् यहाँ चिकनको क्वालिटी हेर्नुहोस् है, क्वालिटी है त। यसमा अब धेरै चिजहरू एड गर्नु बाँकी नै छ है त। लास्टसम्म भिडियो हेर्नु होला, तपाईँहरूलाई म त्यहाँ के के एड गर्नुपर्ने छ सबै कुरो म भिडियोमा देखाउनेछु है त साथीहरू। Thank you so much. यसलाई चाहिँ बेला बेलामा चलाइराख्नुपर्छ है साथीहरू होइन। क्यामेरा यो अप्ठ्यारो भयो, यसलाई चाहिँ बेला बेलामा चलाइराख्नुपर्छ है साथीहरू फेरि होइन, नत्र भने फेरि डढ्छ नि त होइन। त्यो चाहिँ बेला बेलामा यसलाई यसरी मिलाई मिलाई चलाइराख्नुपर्छ है। यसरी बिस्तारै मिलाई मिलाई। अब अलिकति ग्यास अलिक ठुलो भयो है, अब अलिकति ग्यासलाई सानो बनाउनु पऱ्यो है त। यसरी यतिको ग्यास बनाउने है त। ल हेर्नुहोस् है, भेराइटी भनेको भेराइटी नै हुन्छ नि होइन। ल है, अब यसलाई एकछिनपछि यहाँ अब यो मेटेरियल चाहिँ रेडी हुँदैछ है, रेडी भइसकेको छैन, अलिकति टाइम लाग्छ यसलाई। यसरी मजाले एकदमै धुलो पिठै बनाउनुपर्छ साथी हो। अनि चाहिँ चट्ट गएर मासुमा चाहिँ भित्रसम्मै लाग्छ क्या है। तपाईँको अलिक ठुल्ठुलै हाल्यो भने चाहिँ, चट्ट चुट्टै हाल्यो भने चाहिँ त्यति मासुभित्र फिटिँदैन क्या, फिटिँदैन भनौँ न होइन। यसरी मजाले यसलाई धुलो पिठो बनाएर हाल्यो भने चाहिँ मासुको यो जुन चोक्टा छ नि, त्यो चोक्टाको भित्रसम्मै पुग्छ कि यसको रस चाहिँ है। अनि त्यसको मजा चाहिँ बेग्लै हुन्छ कि साथी हो है। कुरा बुझ्नुभयो नि? ल है साथी हो, ए अघि मैले तपाईँहरूलाई देखाएको यो नेचुरल चाहिँ नि यसरी यसलाई एकदमै मजाले पिस्नुपर्छ है। यसरी यहाँ हेर्नु त, दुःख छ नि दुःख, कहाँ सजिलो छ हौ साथीहरू कुक गर्नलाई। अब हुन त अब त म त 17 वर्ष एक्सपिरियन्स हो कुकको चाहिँ होइन। त्यही हुनाले पनि मलाई चाहिँ खासै खानासाना बनाउनु, सब्जीहरू बनाउनु खासै अल्छी चाहिँ लाग्दैन है। मिलाई मिलाई होइन, यहाँहरू चाहिँ यसरी फेरि यहाँबाट यसरी झार्ने, यसमा टाँसिएको हुन्छ होइन। अनि फेरि एक ठाउँमा यसलाई यसरी जम्मा गर्ने। यसलाई चाहिँ किनकि धुलो पिठो बनाउनु पऱ्यो नि त होइन। धुलो पिठो बनाएपछि चाहिँ यसको स्वादै बेग्लै आउँछ कि, यसले गर्दाखेरि चाहिँ चिकनको। अनि अब यहाँ चिकन है, फेरि चिकन पनि हेर्दै गर्नुपर्छ है साथी। फेरि चिकन डढेर खरानी भयो भन्दा फेरि सकियो नि त होइन। यो चिकनलाई पनि बिस्तारै यसरी चलाउँदै होइन, चिकन पनि हेर्दै मसला पिस्दै होइन। ल हेर्नुहोस् है, मेरो अब यहाँ चिकनको कलर चाहिँ एकछिनपछि चेन्ज हुँदै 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 गइरहेछ है साथी हो। ल हेर्नुहोस् है, अब यहाँ मसला अझै बाँकी छ, यसलाई अझै मजाले पिस्नुपर्छ है साथी हो। तर अलिकति दुःख चाहिँ हुन्छ होइन, तर खानाको लागि चाहिँ एकदम बेस्ट हुन्छ नि साथीहरू, एकदम स्वादिलो टेस्टी होइन। पहिला पहिला हाम्रो नेपालमा टेस्टी बिस्कुट पाउँथ्यो नि, त्यस्तै स्वाद हुन्छ है साथीहरू। रेडी भयो होइन। अनि मलाई चाहिँ के लाग्दैछ भने यहाँ अलिकता मेरो चिकनमा चाहिँ अलिकति तेल बढी भयो कि जस्तो लाग्यो है साथीहरू। फ्याँकिदिन्छु है साथीहरू, धेरै तेल खानु पनि राम्रो, स्वास्थ्यको लागि राम्रो होइन। बुझ्नुभयो? अब यहाँ तेल अलिकति बढी भयो जस्तो लाग्यो मलाई। मैले अब तेललाई चाहिँ हेर्नुहोस् है, यहाँ यसरी तेल सट्ट निकालेर तेल चाहिँ मैले निकालेँ है साथीहरू। अब बढी तेल खान राम्रो, स्वास्थ्यको लागि राम्रो होइन। यतिको तेल चाहिँ हामीले पनि हाम्रो शरीरले नै पचाउन सकिन्छ है, यतिकोसम्मको।
यो बुढाले त त्यो खोलेर हाल्नुपर्छ।
अब चाहिँ म यहाँ यो मेटेरियल चाहिँ सबै अब यहाँ चिकनमा एड गर्दैछु है। यसरी मैले यो चिकन पनि यहाँ एड गरिसकेँ, के अरे मेटेरियलहरू सबै यहाँ एड गरिसकेको छु होइन। यसलाई यसरी मजाले चलाउनु पर्छ है। यो मसलाहरू हुन्छ नि सबैमा लाग्नु पऱ्यो के, यसलाई मजाले फिट्नु पऱ्यो है त साथीहरू। ल हेर्नुहोस् त, अब यसको कलर चाहिँ अलिकति गुरु कुरा बुझ्नुभयो,
कलर चेन्ज।
ल हेर्नुहोस् है, यसको कलर अब अलिकता देख्नुभयो नि तपाईँहरूले भिडियोमा हेर्नु त, कलर अलिकति चेन्ज भयो नि होइन।
ल।
यसलाई चाहिँ अब मजाले छोप्नुपर्छ है साथीहरू, छोप्नुपर्छ। खासै अब छोपेन भने फेरि यो जुन अहिले हामीले हालेको मेटेरियल छ नि, त्यसको चाहिँ हुन्छ नि बास्ना हुन्छ नि, बास्ना के टेस्ट, टेस्टको टेस्ट उडेर जान्छ अरे के।
ल।
टमाटर है साथी हो। अब टमाटर पनि काटेर रेडी गरिसकेको छु मैले होइन। अब यो टमाटर पनि फेरि यसमा एड गरिदिन्छु है साथी हो, मिलाई मिलाई। यो टमाटर यहाँ एड भइसकेको छ होइन। यसलाई फेरि अब बिस्तारै फेरि कसैले धेरै चलाउनु हुँदैन साथीहरू, फेरि मासु यो चिकन चाहिँ फेरि सबै धुलो हुन्छ है। बिस्तारै चलाएर टमाटरलाई सट्ट भित्रभित्र पारेर होइन हुन्छ। यसलाई अब चट्ट लाएर यसलाई चाहिँ अब हामीले यसरी छोपिदिनुपर्छ है साथीहरू। चट्ट यसरी छोपिदिने है साथीहरू, एकछिन बसाउनुपर्छ है। के बाँकी छ भन्दाखेरि मैले चट्ट लगाएर फ्रिज खोलेँ होइन, त्यसपछि त्यहाँ मैले देख्नुहुन्छ यो त चिन्नुभयो होला होइन तपाईँहरूले, यसको त नाम भनिराख्नु पर्दैन होला। यो धनियाँको पात मैले निकालेँ है त साथीहरू, मिलाई मिलाई कुरो बुझ्नुभयो। यो धनियाँको पात। मेरो यो चिकन चाहिँ अब लगभग लगभग रेडी हुन लाग्यो साथी हो। अब लास्ट काम के बाँकी छ भन्दा यो धनियाँको पातलाई अब चट्ट काटेर फेरि यसमा एड गरेपछि चाहिँ अनि यसको इन्डिङ हुन्छ है साथी हो है त। भिडियो हेर्दै गर्नु होला। ल साथीहरू, अब यो मेरो धनियाँ पनि काटेर रेडी भइसकेको छ होइन। यो चाहिँ रेडी अवस्था हो है। अब केही छिनमा यसलाई चाहिँ अब त्यो चिकनमा एड गरिसकेपछि चाहिँ इन्डिङ हुन्छ है साथीहरू, मिलाई मिलाई। अब चाहिँ फाइनली साथी हो, अब मेरो यो चिकन पाकिसकेको छ। मैले यसमा चाहिँ धनियाँलाई यसरी एड गरिदिएँ साथी हो होइन, मजाले। ल हेर्नुहोस् यहाँ धनियाँको पात होइन, तपाईँहरूले यसको नाम त भन्नु पर्दैन थियो होला, त्यही पनि यो चाहिँ धनियाँको पात भन्छ साथीहरू। यसलाई यसरी एड गरिसकेपछि नि यता अर्को मेरो दाइ हुनुहुन्छ फेरि, यता 18 सालको कुकको एक्सपिरियन्स भएको है। म चाहिँ 17 वर्ष, दाजु 18 वर्षको एक्सपिरियन्स हो कुक है।
सेफ।
अनि लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नबिर्सिनु होला है त। फुल वाच गरिदिनु होला। Thank you so much. फेरि अर्को भ्लगमा आउनेछ है त। Okay, bye, see.